पोलिटिकल स्टेबिलिटी, आर्थिक विकास र समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता, सामाजिक सद्भाव अर्थात् देश बनाउने सपनाहरूको जागरण, यो नेकपा एमाले लिड गरेको पोलिटिकल पोलका एजेन्डाहरू हुन्। अर्कोतर्फ गठबन्धन छ। यो गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन। केही दिन अगाडि मात्रै मैले आदरणीय मदन कृष्ण दाईले एउटा त्यो प्रस्तुतिमा राख्नु भएको थियो, म त्यो झलझली सम्झन्छु। तपाईँहरू सबैले हेर्नु भएको छ, सुन्नु भएको छ। वास्तवमा हामीलाई त्यस्तै लाग्छ, जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। त्यसकारणले आज देश दुईटा पोलमा विभाजित भएको अवस्था छ। यही बेलामा हामीले यो आफ्नो मत प्रयोग गरेर यो नेसनल पोलिटिक्सको दुईटा पोलमा विभाजित भइरहेको पोलिटिक्समा कुन पोललाई हामीले सबल बनाउने हो भन्ने बारेमा, कुन पोलको पक्षमा आफूलाई उभ्याउने हो भन्ने बारेमा नेपाली जनताले फैसला गर्नुपर्छ, गर्नेछन्, त्यो म विश्वास व्यक्त गर्न चाहन्छु। र हामीहरू सबै सञ्चारकर्मी साथीहरूलाई म स्वागत गर्दै के भन्न चाहन्छु भने, वास्तवमा यो वास्तविकतालाई जनताको बिचमा जस्ताको तस्तै लैजानु आवश्यक छ। हामी यहाँहरूसित यो अपेक्षा गर्छौँ। हाम्रा कमी कमजोरीको बारेमा पनि बेसरी तपाईँहरूले देखाइदिए हुन्छ। त्यसमा म चाहिँ व्यक्तिगत रूपमा पनि हाम्रो पार्टीको तर्फबाट पनि कमी कमजोरीहरूको बारेमा भनेको कुरालाई हामी स्वागत गर्छौँ। तर कहिलेकाहीँ हामीलाई चित्त नबुझ्ने कुरा के हुन्छ भने, तथ्यहरूभन्दा पनि फरक ढङ्गले कुराहरू आउँदा हामीलाई अलि राम्रो लाग्दैन, ती ठिक होइनन् भनेर हामी टिप्पणी पनि गर्छौँ, त्यसलाई अन्यथा नलिदिनु होला। वास्तवमा हामी सबैको प्रयत्न सही कुरा, राम्रा कुराको पक्ष पोषण गर्ने, कमजोरीहरू जुन छन् ती कमजोरीहरूको विपक्षमा उभ्याउने काम गर्नुपर्छ। तर आज त्यस्तो स्थिति देखिँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, देश आज जस्तो अवस्थामा पुगेको छ त्यो एउटा त्यसको विद्रूप रूप हामी देखिरहेका छौँ। वास्तवमा राज्य सत्ताका राज्यका अङ्गहरू कसरी प्यारालाइज हुँदैछन् हामी हेर्दैछौँ। अदालतको हालत त्यस्तो छ। अब त्यसको बारेमा मैले डिटेल जानै परेन, तपाईँहरू आफै विश्लेषणसहित प्रस्तुत भइरहनु भएको छ। कार्यपालिकाको हालत कस्तो छ, त्यहाँ रहने व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरूको अवस्था के छ, हामी सबै बुझिरहेका छौँ। विधायिकाको कुराहरू कस्तो, त्यसले फङ्सनलेस जस्तो हुने स्थिति पैदा भयो र राज्यका अरू संरचनाहरू, अरू अङ्गहरू कसरी प्यारालाइज हुने गरेका छन् त्यो हामी बुझ्छौँ। त्यसकारणले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, जे विकृति, विसङ्गतिहरू, गलत कुराहरू देखिएका छन् त्यसको बारेमा जनतालाई जानकारी गराउने काम चाहिँ हामी सबैको हो भन्ने म ठान्दछु। र एउटा अनुरोध यहाँहरूसित सधैँभरि के रहने गरेको छ भने, सोलो डोलो निष्कर्ष निकाल्ने एउटा पोलिटिकल पार्टीहरूको पनि यो कहिलेकाहीँ देखिन्छ त्यस्तो, यो नेता त्यो नेता त्यो नेता, सोलो डोलो निष्कर्ष निकाल्ने। यो सोलो डोलो निष्कर्ष निकाल्नु उचित हुँदैन र यसको विश्लेषणमा आधारित सहीलाई सही, गलतलाई गलत, मेरिट बेसिसमा भनिदिनुपर्छ, विश्लेषण बाहिर ल्याइदिनुपर्छ। त्यसो भयो भने जनताहरू सुसूचित हुन्छन् र सही कुराको पक्ष पोषण हुन्छ भन्ने हामीलाई लाग्छ। यहाँहरूसित यही म अनुरोध गर्न चाहन्छु।